नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल भाद्र 25 गते सोमबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल भाद्र 25 गते, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 11 तारिक सोमबार, बारका स्वामी चन्द्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष, द्वादशी तिथि रात्रि 12:20 उपरान्त त्रयोदशी तिथि, तिष्य नक्षत्र रात्रि 9:47 उपरान्त अश्लेषा नक्षत्र, परिधि योग कौलवकरण। आज सूर्योदय बिहान 5:47 हुनेछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:35 देखि अपराह्न 12:25 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू अमृत बेला बिहान 5:48 देखि बिहान 7:21 सम्म, शुभ बेला बिहान 8:54 देखि बिहान 10:27 सम्म, चरबेला अपराह्न 1:33 देखि अपराह्न 3:06 सम्म, लाभ बेला अपराह्न 3:06 देखि अपराह्न 4:39 सम्म र पुनः अमृत बेला अपराह्न 4:39 देखि अपराह्न 6:12 सम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको कर्कट राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइत गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा वक्री बृहस्पति र राहु ग्रहको युति रहनेछ। कर्कट राशिमा चन्द्रमा रहनेछन्। कर्कट राशिमा शुक्र ग्रह पनि रहनेछन्। सिंह राशिमा सूर्य र बुध ग्रहको युति रहनेछ। कन्या राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा वक्री शनि ग्रह पनि रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको राशिदेखि सुख भोग विलास स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई भौतिक सुख भोग विलास दिनेछ। तथापि तपाईलाई आज यस्तै भौतिक सुख भोग विलासका साधनहरूका लागि अनावश्यक खर्च पनि गराउनेछ। तसर्थ आफ्नो खर्चलाई भने आज तपाईले अवश्य पनि नियन्त्रण गर्नुपर्नेछ। त्यसैगरी तपाईको घरमा पारिवारिक जमघटहरू पनि हुन सक्दछ। आमाको साथ र आत्मीयता तपाईलाई प्राप्त भइ नै रहनेछ। आमाको साथ र सल्लाहमा गरिएका हरेक काममा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। तथापि आमाको स्वास्थ्यमा पनि केही अब नकारात्मक परिस्थितिको सिर्जना हुन सक्दछ। तपाईको घरमा केही चोरीहरू पनि हुन सक्दछ। तपाईका आफन्तै भनिएका, आफ्नै नजिकका भनिएका अथवा तपाईकै घरमा काम गर्ने तपाईका नोकर चाकरहरूले पनि तपाईलाई घात गर्न सक्ने, तपाईको धनमाल चोर्न सक्ने सम्भावना पनि बढेर गएको छ। तपाईको गोपनीयता पनि भङ्ग हुन सक्ने सम्भावना बढेर गएको छ। तसर्थ यस्ता कुराहरूमा पनि तपाई अलिक चनाखो हुनुपर्नेछ। आजको दिनमा तपाईलाई सवारी साधनहरू अथवा घरभित्रका भौतिक सुख भोग विलासका साधनहरू खरिद गर्ने सम्भावना पनि बढेर गएको छ। तपाई यदि जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने आज बनाएको योजनाबाट तपाईलाई अवश्य पनि लाभ मिल्नेछ र त्यस्ता जग्गा जमिनहरू तपाईले आज खरिद गर्नुभयो भने अनन्तकालसम्म तपाईले भोग गर्न पाउने पनि सम्भावना बढेर गएको छ।
विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकताले तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। आज बनाइएका शैक्षिक योजनाबाट तपाईले दीर्घकालका लागि शैक्षिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज जनताको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई जनताको साथ र सपोर्ट प्राप्त भइ नै रहनेछ। जनताका लागि गरिएको सानो कामबाट पनि तपाईले ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी संयन्त्रको पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ। समग्रमा तपाईले राजनीतिक वर्चस्व पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी राजनीति मात्रै नभइकन सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाई जनतासँगै सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ, तसर्थ जनताको लागि गरिएको कामले तपाईको कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईले आफ्नो बौद्धिकता प्रयोग गरेर जटिलभन्दा जटिल समस्याहरूलाई पनि सहजभन्दा सहज ढङ्गबाट समाधान गर्न सक्ने क्षमता र ल्याकत राख्नुहुन्छ। तसर्थ तपाईले गरेको काममा तपाईभन्दा उच्च पदस्थ कर्मचारीहरूले सही मूल्याङ्कन गर्नेछन् र तपाईलाई पुरस्कार दिने अथवा तपाईलाई प्रमोसन गर्ने सम्भावना पनि बढेर गएको छ। तपाई रोजगारीको खोजीमा रहनुभएको छ भने पनि आज गरिएको पहलबाट तपाईले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तसर्थ आज जति सक्दो पहल गर्नुपर्नेछ। त्यसैगरी तपाई सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने कारोबारी हुनुहुन्छ भने पनि आज गराइएको सेयर खरिद बिक्री सम्बन्धी योजनाले तपाईलाई दीर्घकालसम्म धन लाभ गर्ने बाटोहरू खुलिरहनेछ। व्यापार विस्तारका लागि पनि आज तपाईले लगानी गर्न सक्नुहुनेछ र आज गरिएका लगानीहरूबाट तपाईले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी व्यापारी वर्गले आफूमाथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापारिक निर्णयहरू गर्दाखेरिमा पनि दीर्घकाललाई असर गर्ने गरी र सही निर्णय गर्न सक्नुहुनेछ। अहिले गरेका व्यापारिक निर्णय र लगानीहरूले तपाईले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईका लागि सदा सर्वदाका लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईको राशिका मालिक ग्रह मंगल ग्रह भएको हुनाले तपाईले मंगल देवलाई पूजा आराधना गरेर, भगवान गणेशलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईलाई लाभ अवश्य पनि मिल्नेछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अलिक मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय आएको छ। भाग्यको भन्दा पनि आज तपाईले आफ्नो मेहनतको बलमा मात्रै सफलता प्राप्त गर्नुहुनेछ। त्यो मेहनत तपाईको मानसिक या शारीरिक दुवै हुन सक्दछ भने तपाईलाई सानोभन्दा सानो उपलब्धिको लागि पनि ठुलोभन्दा ठुलो मेहनत र परिश्रम गर्नुपर्ने समय रहनेछ। तथापि आज तपाईले जति पनि सफलताहरू प्राप्त गर्नुहुनेछ आफ्नो मेहनत, पौरख र पराक्रमको बलमा मात्रै प्राप्त गर्नुहुनेछ। आजको दिनमा तपाईलाई लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा सुरुका समयमा केही झमेलाहरू पनि आउन सक्दछन्। आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईलाई सफलता मिल्नेछ। समग्रमा आज तपाईले गरेका निर्णयहरू केही गलत पनि हुन सक्दछन्। तसर्थ कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने अलिक बढी सोच विचार गरेर अलिक धैर्यताका साथ गर्नुपर्नेछ। आज विद्यार्थीवर्गका लागि पनि तपाईको जुन मेहनत छ, आफ्नो शैक्षिक लगाव पर छ, त्यो लगाव अनुसार तपाईले सफलता प्राप्त नगर्ने सम्भावना बढेर गएको छ। कुनै पनि महत्त्वपूर्ण परीक्षाहरूमा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईको मेहनत अनुसार, तपाईको ज्ञान अनुसार, तपाईको सिप अनुसार सफलता प्राप्त हुँदैन कि भन्ने सम्भावना पनि बढेर गएको छ भने तपाई व्यापारिक वर्ग हुनुहुन्छ भने पनि तपाईलाई आज व्यापारिक परेशानीहरू आइ नै रहनेछन्। एकपछि अर्को व्यापारिक परेशानी र झमेला समस्याहरूको कारणले तपाईको मनमा चिन्ता थपेर जानेछ। कुनै पनि व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने अलिक सोच विचार गर्नुहोला। आज तपाई आफूलाई अप्ठ्यारो पर्ने व्यापारिक सम्झौतामा हस्ताक्षर गर्ने सम्भावना पनि बढेर गएको छ भने तपाईले आज कुनै महत्त्वपूर्ण व्यापारिक लगानी गर्दै हुनुहुन्छ, व्यापार विस्तारको लागि ठुलो लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरूमा पनि सोच विचार गर्नुहोला, अन्यथा दीर्घकालका लागि ठुलो हानि बेहोर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। राजनीतिक क्षेत्रमा रहनुभएका तपाई व्यक्तित्व हुनुहुन्छ भने तपाईको लागि पनि अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। राज्यबाट केही अप्ठ्यारो परिस्थिति आउँछ कि, तपाईलाई आरोप आउँछ कि, झुटा मुद्दाहरू लाग्छ कि भन्ने सम्भावना पनि बढेर गएको छ। जनतासँग गरिएका काममा तपाईले गरेको काम तपाईले निस्वार्थ भएर जनताकै लागि गरिरहनु भए तापनि जनताले तपाईलाई विश्वास नगर्ने हुन् कि भन्ने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अप्ठ्यारी परिस्थितिको सामना गर्नुपर्नेछ। तपाईको तपाईका नजिकका भनिएका साथीहरूबाट तपाईलाई धोखाधडी हुन सक्ने सम्भावना पनि बढेर गएको छ। विश्वास गरिएका विश्वास पात्रहरूले पनि तपाईलाई फसाउन सक्ने सम्भावना बढेर गएको छ। तसर्थ कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईले हस्ताक्षर गर्दै हुनुहुन्छ भने अलिक सोच विचार गर्नुहोला, अन्यथा तपाईलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी तपाई रोजगारीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईको लागि पनि अप्ठ्यारो परिस्थिति छ। तपाईको ज्ञान अनुसार, तपाईको सिप अनुसार, तपाईको अनुभव अनुसार तपाईले चाहे अनुरूपको नोकरी प्राप्त नगर्ने सम्भावना बढेर गएको छ। तपाई सेयर बजारसँग सम्बन्धित भएर सेयर खरिद बिक्री गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईले आज गरिएका योजनाहरूबाट तपाईलाई दीर्घकालसम्म घाटा हुन सक्ने, तपाईको लगानी फस्न सक्ने सम्भावना पनि बढेर गएको छ। वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सेतो रङ सदा सर्वदाका लागि शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजा आराधना गरेर, देवी दुर्गालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नु तपाईको लागि शुभ फलदायक रहनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनमा तपाईले धन प्राप्तिको लागि गरेका हरेक प्रयत्नहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज अकस्मात रूपमा धन प्राप्ति हुनेछ। धन प्राप्तिका नयाँ नयाँ बाटाहरू पनि खुल्नेछन्। पैतृक धन सम्पत्ति पनि प्राप्ति हुने योग आएको छ। आजको तपाईको शक्ति भनेको तपाईको धन र तपाईको बोली वचन नै हो। आज तपाईको बोली वचनको शक्तिमा पनि वृद्धि भएर जानेछ। आफ्नो बोली वचनको प्रभावले हरेक व्यक्तिहरूलाई आफ्नो योजना अनुरूप, आफ्नो अनुकूलता अनुरूप तपाईले प्रयोग गर्न सक्नुहुनेछ। हरेक व्यक्तिहरूलाई आफ्नो बोलीको प्रभावमा पारेर सफलता प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। यद्यपि उनीहरूसँग केही मतभेदहरू पनि रहन सक्दछ। तपाईको स्वास्थ्यमा केही अस्थिरता पनि आउन सक्दछ। तपाईको मनमा केही चञ्चलता पनि आउन सक्दछ। तसर्थ आजको दिनमा तपाईले आफ्नो मनलाई पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईले आज गरिएका शैक्षिक योजनाहरूबाट ठुलै शैक्षिक उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन् र आज गरिएका व्यावसायिक निर्णयहरूबाट तपाईले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज व्यापार विस्तारका लागि नयाँ नयाँ व्यापारिक लगानीहरू पनि गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म तपाईलाई धन प्राप्ति भइ नै रहनेछ भने पारिवारिक जमघट पनि भइ नै रहनेछ। तपाईले पारिवारिक जमघटमा मिष्ठान्न भोजनको पनि प्राप्ति गर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीको आत्मीयता सम्बन्धमा पनि वृद्धि भएर जानेछ भने एक अर्काको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। सन्तानसँगको साथ र सहयोग पनि प्राप्त हुनेछ। सन्तान पक्षको सहयोगमा गरिएका हरेक कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको ज्ञानको, तपाईको सिपको, तपाईको कार्यकुशलताको चौतर्फी प्रशंसा हुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कार्यकुशलताको प्रशंसा गर्नेछन्, सही मूल्याङ्कन गर्नेछन् र तपाईलाई कर्मथलोमा पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईको पदोन्नति पनि हुन सक्दछ। रोजगारीको खोजीमा रहनुभएका तपाई मिथुन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि पनि आज राम्रो समय रहनेछ। सानो प्रयत्नबाट पनि तपाईले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तपाई सेयर कारोबारसँग सम्बन्धित भएर सेयर खरिद बिक्री गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। तपाईले आज बनाएका सेयर खरिद बिक्रीका योजनाहरूबाट दीर्घकालसम्म मुनाफा कमाउन सक्नुहुनेछ। आजको दिनमा तपाईका कुनै डुबेका धनहरू थिए, उठाउनु पर्ने थियो भने सानो प्रयासबाट पनि ती आस मारिएका धन सम्पत्तिहरू प्राप्त हुन सक्दछन्। मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले तपाईले हरेक महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा बुध ग्रहलाई, बुध देवतालाई, गणेश भगवानलाई पूजा आराधना गरेर ती महत्त्वपूर्ण कामहरू सुचारू गर्नु तपाईको लागि लाभदायक रहनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको शिरमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्व उच्च बनाउनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकता र तपाईँको व्यक्तित्वको खोजी गर्नेछ। समाजका लागि गरिएका हरेक कामहरूबाट तपाईँले दीर्घकालसम्म आफ्नो व्यक्तित्वलाई चाहिँ उच्च बनाइरहन सक्नुहुनेछ। आजको दिनमा तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। पारिवारिक साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमती बीचको आत्मीयताले तपाईको मन फुरुङ्ग हुनेछ। एक अर्काको साथ र सहयोग तपाईलाई बनिरहनेछ। श्रीमान श्रीमती बीच केही मतभेदहरू थियो भने आजको दिनमा सँगै बसेर त्यस्ता मतभेदहरूलाई सुल्झाउने प्रयास गर्नुभयो भने तपाईलाई सफलता मिल्नेछ। आजको दिनमा तपाईलाई नयाँ नयाँ प्रेम प्रसङ्गहरू पनि प्राप्त भइ नै रहनेछन्। विशेष गरी पुरुष वर्गले स्त्री पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईलाई सन्तान पक्षको पनि साथ र सहयोग मिलिरहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि प्राप्त हुनेछ भने अकस्मात रूपमा धनलाभ पनि हुन सक्दछ। कर्कट राशिका तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा गरिएका शैक्षिक योजनाहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरूमा तपाईँ सक्षम र सबल बन्नुहुनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। कुनै व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आफूमाथि पर्ने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ। कुनै व्यापार विस्तार गर्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसाय सुचारू गर्न चाहनुहुन्छ भने पनि आज सुचारू गरिएको निर्णयबाट तपाईँलाई दीर्घकालसम्म लाभ मिल्नेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईँको कर्मथलोमा तपाईँको व्यक्तित्वको, तपाईँको ज्ञान, सिप र कला कौशलको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीले तपाईँको कार्यकुशलताको सही मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेर गएको छ। तपाईँलाई प्रमोसन पनि प्राप्त हुन सक्दछ भने तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि आज सरकारी संयन्त्रको लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकार जडित क्रियाकलापबाट तपाईलाई मनज्ञ धनलाभ पनि हुनेछ। जस्तो सुकै असम्भव कुराहरूलाई पनि तपाईले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ भने आज रोजगारीको खोजीमा रहनुभएका तपाईँ कर्कट राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँले पनि आफ्नो सानो प्रयत्नबाट पनि ठूलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। सोचे अनुरूपको तपाईँले नोकरी प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू, सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू सही साबित हुनेछन् र सेयर कारोबारबाट तपाईँले मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ कर्कट राशिका व्यक्तिका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईलाई लाभ मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि हानि स्थानमा 12औं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा हानि हुन सक्दछ। तपाईँको इज्जतमान प्रतिष्ठामा क्षति हुन सक्दछ भने तपाईँले गरेका हरेक निर्णयहरू आज गलत साबित हुन सक्दछन्, जसका कारणले तपाईँको मनमा बेचैनी छाउनेछ। तपाईँलाई चोटपटकको सम्भावना पनि बढेर गएको छ। स्वास्थ्य समस्याले पनि तपाईँलाई सताउनेछ। अनावश्यक खर्चले तपाईँको मन बेचैनी हुनेछ। अनावश्यक ठाउँमा झै झमेलामा, मुद्दा मामलामा पनि फस्न सक्ने सम्भावना बढेर गएको छ। तपाईँको गोपनीयता भङ्ग हुने कारणले गर्दा तपाईँमाथि शत्रुहरू हाबी हुन सक्दछन् र तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। तपाईलाई ऋणको मात्रामा पनि वृद्धि भएर जानेछ। तथापि तपाईले ऋण प्राप्तिको योजनामा हुनुहुन्थ्यो भने तपाईलाई सफलता मिल्नेछ। तपाई विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने पनि तपाईलाई सफलता मिल्नेछ। आज तपाईले परिवार छोडेर टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ भने परिवारमा केही मतभेदहरू, कलहहरू पनि हुन सक्दछ। परिवारमा केही चोरीहरू पनि हुन सक्दछ। आफ्नो घरभित्र आफ्नो सामानको विशेष सुरक्षा गरेर तपाईँ हिँड्नुपर्नेछ। यात्रामा केही कठिनाइहरू पनि आउन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। आज गरिएका योजनाहरूबाट तपाईलाई शैक्षिक सफलता भन्दा पनि मानसिक अशान्ति नै मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज प्रतिकूल समय रहनेछ।
तपाईले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। गलत निर्णयहरू हुनेछन्। तपाईका व्यापारिक साझेदारहरूसँग मतभेदहरू रहन सक्दछन् भने तपाईका व्यापारिक निर्णयहरूमा तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्दछ। अहिले गरेका निर्णयहरूबाट तपाईलाई दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्दछ भने अहिले गरिएका व्यावसायिक लगानीहरूबाट तपाईलाई दीर्घकालसम्म हानि नै बेहोर्नु पर्नेछ। तसर्थ तपाईले आजको दिनमा कुनै ठूलो व्यावसायिक लगानी गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईले हस्ताक्षर गर्दै हुनुहुन्छ, सम्झौतामा हस्ताक्षर गर्दै हुनुहुन्छ भने तपाईलाई आज नराम्रो समय रहनेछ। सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। त्यसैगरी तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईलाई पनि आज प्रतिकूल समय रहनेछ। तपाईलाई पनि कर्मथलोमा तपाईको इज्जत मान प्रतिष्ठामा हानि हुन सक्दछ। तपाईलाई जिम्मेवारी दिएका कामहरूमा तपाई सफल नहुने सम्भावना बढेर गएको छ। आफ्नो जिम्मेवारीको काममा तपाईले केही गलत काम गर्न सक्नुहुनेछ, जसका कारणले तपाईलाई भोलि मुद्दा मामलाहरूमा फस्न सक्ने सम्भावना पनि बढाएको छ। विशेष गरी सरकारी नोकरीमा रहनुभएका तपाई जति पनि सरकारी जागिरे वर्ग हुनुहुन्छ, तपाईलाई सरकारको माध्यमबाट मुद्दा मामला पनि पर्न सक्नेछ। सरकारबाट तपाईलाई पुरस्कार नभइकन कारबाहीको सम्भावना पनि बढेर गएको छ भने तपाई रोजगारीको खोजीमा रहनुभएका तपाई जति पनि रोजगारी चाहेका व्यक्तिहरू हुनुहुन्छ, तपाईको लागि तपाईको ज्ञानको, तपाईको सिपको कदर नहुने सम्भावना बढेर गएको छ। तपाईको ज्ञान सिप अनुसार तपाईले जुन सफलता प्राप्त गर्नुपर्थ्यो त्यस्तो सफलता तपाईले प्राप्त गर्न सक्नुहुने छैन भने तपाई सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि आज तपाईले गरिएका हरेक निर्णयहरूमा तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईको लगानी डुब्न सक्ने सम्भावना बढेर गएको छ। तसर्थ आज सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ अलिक संयमित भएर आफ्नो दैनिक क्रियाकलापलाई अगाडि बढाउनु पर्नेछ। तपाईको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक सूर्य देवता भएको हुनाले, सूर्य ग्रह भएको हुनाले सूर्य देवतालाई तपाईले उदाउँदो सूर्यमा चाहिँ जल अर्पण गरेर दैनिक कार्यहरू सुचारू गर्दा तपाईलाई लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि लाभ स्थानमा चन्द्रमाको गोचर हुँदैछ, जसका कारणले आज तपाईले चौतर्फी लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी आज तपाईले धन लाभको लागि, धन प्राप्तिका लागि गरिएका हरेक प्रयत्नहरूमा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। अकस्मात रूपमा धन प्राप्ति हुनेछ। पैतृक धन सम्पत्तिहरू पनि प्राप्ति हुनेछन्। बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। आज तपाईले बौद्धिकतालाई प्रयोग गरेर पनि धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि हुनेछ। अकस्मात रूपमा आज तपाईलाई धन प्राप्तिका साथसाथै अकस्मात रूपमा नै तपाईलाई आज प्रेम प्रसङ्गहरू, प्रेम प्रस्तावहरू पनि आउन सक्नेछन्। पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। परिवारका सदस्यहरूको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगमा गरिएका कामहरूमा भने झनै ठुलो सफलता मिल्नेछ। आज कुनै पुराना कामहरू तपाईका पेन्डिङ बसेका थिए भने त्यस्ता कामहरू आज सुचारू गर्नुभयो भने ती कामहरू पनि तपाईले सहज रूपमा टुङ्गोमा पुर्याउन सक्ने दिन रहेको छ। आज तपाईको कुनै अपुरा इच्छाहरू पुरा हुने समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईले जुन शैक्षिक योजना बनाउनुहुन्छ त्यस्ता योजनाहरूमा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक निर्णयहरू आज सही साबित हुनेछन्। तपाईले व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक लगानीहरू पनि तपाईले गर्न सक्नुहुनेछ र आज गरिएका व्यापारिक लगानीहरूबाट तपाईले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको कार्य सम्पादन क्षमताको, तपाईको बौद्धिकताको उच्च मूल्याङ्कन हुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कार्य सम्पादन क्षमताको सही मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेर गएको छ। पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाई सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि त सरकारी संयन्त्रको तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारसँग सम्बन्धित भएर कारोबार गर्ने अन्य व्यक्तिहरूका लागि पनि सरकारी संयन्त्रबाट भरपूर लाभ प्राप्त गर्न सक्नुहुनेछ भने रोजगारीको खोजीमा रहनुभएका तपाई जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ। तपाईको ज्ञान, तपाईको सिप, तपाईको बौद्धिकताको सही कदर हुनेछ र तपाईले आफ्नो योजनामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सेयर कारोबारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक सेयर बजारसँग सम्बन्धित निर्णयहरू सही साबित हुनेछन्। सेयर खरिद बिक्री गर्ने तपाईँको निर्णयले मनज्ञ धन लाभ कमाउन सक्नुहुनेछ। आजको दिनमा विशेष गरी तपाईँ कन्या राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँलाई ईश्वरीय कृपा मिल्नेछ र तपाईँ अलिकति धार्मिक बनेर कामहरू गर्दाखेरिमा सफलता मिल्नेछ भने आज तपाईँका लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र त्यस्ता यात्राहरू अत्यन्तै सुखद हुनेछन्। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाका लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आज भाग्यको बलमा भन्दा पनि कर्मको बलमा सफलता मिल्नेछ। तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा चन्द्रमाको गोचर हुँदैछ, जसका प्रभावले तपाईँलाई आफ्नो कर्मको बलमा, आफ्नो मेहनतको बलमा हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउनु हुनेछ। आजको दिनमा तपाईँको शक्ति भनेकै तपाईँको मेहनत र तपाईँको कर्म नै हो। आफ्नो कर्ममा निरन्तर डटेर लागिरहनु भयो भने तपाईँले सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो राज्यको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यबाट लाभ मिल्नेछ। विशेष गरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व पकड जमाइरहन सक्नुहुनेछ भने जनताका लागि गरिएका हरेक कामको तपाईँले जस प्राप्त गर्नुहुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई दिएको हरेक जिम्मेवारीहरू तपाईँले सहज ढङ्गबाट पुरा गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई तपाईँको कर्मथलोमा प्रमोसनको सम्भावना बढेको छ। सरकारी संयन्त्रको लाभ तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। सरकारबाट पुरस्कार सम्मान प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। कुनै पनि फाइलहरूमा, महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने निर्धक्क भएर गर्न सक्नुहुनेछ। तपाईँले देश र जनताको लागि लाभ उठाउने गरी त्यस्ता फाइलहरूमा हस्ताक्षर गर्नुहुनेछ, निर्णयहरू गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ जागिरको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँले आफ्नो मेहनत अनुरूपको जागिर प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तपाईँको क्षमताको, तपाईँको कर्मको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले खोजे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आफ्नै प्रतिस्पर्धीहरूको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आफ्नो व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी तपाईँले व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि जति पनि लगानीहरू गर्नुहुन्छ, नयाँ व्यापार सुचारू गर्नको लागि गरिने लगानीहरूबाट पनि तपाईँलाई धन लाभहरू भइ नै रहनेछ। दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। पारिवारिक साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मीहरूको साथ र सल्लाहमा गरिएका कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसैगरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारी हुनुहुन्छ, सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज गरिएको सेयर खरिद बिक्री गर्ने निर्णयले तपाईँलाई दीर्घकालसम्मका लागि लाभ प्राप्त हुनेछ। तुला राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, समग्रमा आज तपाईँको कर्मले तपाईँलाई साथ दिनेछ। तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजा आराधना गरेर, देवी दुर्गालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको हो। तपाईँले आज आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँले धार्मिक कार्यक्रमहरूमा अथवा धार्मिक सिलसिलामा लामा तथा छोटा दूरीका यात्राहरू पनि गर्नुपर्ने हुन सक्दछ। धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्ने हुन सक्दछ भने तपाईँलाई आज बुवा र गुरुवर्गहरूको साथमा गरिएका हरेक कामहरूमा सफलता मिल्नेछ। तपाईँ अझ धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको बलमा अझ वृद्धि हुनेछ।
सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा आज तपाईलाई धन प्राप्ति हुनेछ र धन सञ्चय पनि हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले बनाएका हरेक शैक्षिक योजनाहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ, शैक्षिक उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापार व्यवसायीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईलाई आज भाग्यको साथसाथै तपाईकै प्रतिस्पर्धीहरूले पनि साथ र सहयोग दिइ नै रहनेछन्। तपाईका व्यापारिक साझेदारहरूको सहयोग त तपाईले अवश्य पनि प्राप्त गर्नुहुनेछ। तपाईले गर्ने हरेक व्यावसायिक सम्झौताहरूमा, हरेक व्यावसायिक निर्णयहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आफ्नो व्यापार व्यवसायबाट मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आफ्नो व्यापार विस्तारको लागि तपाईले लगानी गर्न सक्नुहुनेछ। नयाँ व्यापारको लागि पनि, नयाँ बिजनेस सुचारू गर्नको लागि पनि तपाईले आज लगानी गर्न सक्नुहुनेछ र आज गरिएका लगानीबाट तपाईले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका सानाभन्दा साना प्रयत्नहरूबाट पनि तपाईले ठुलोभन्दा ठुलो राजनीतिक उचाइ प्राप्त गर्नुहुनेछ। जनताको लागि गरिएको सानो कामबाट, सानो सहयोगबाट पनि तपाईले ठुलोभन्दा ठुलो जस प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कर्मचारी वर्गले पनि, विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिले पनि सरकारी संयन्त्रको उच्चतम लाभ उठाउन सक्नुहुनेछ। तपाईलाई सुम्पिएका हरेक कामहरू तपाईले सहज ढङ्गबाट फत्ते गर्न सक्नुहुनेछ र तपाईले गरेका हरेक क्रियाकलापहरूको तपाईभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई सरकारी संयन्त्रबाट, सरकारी कोषबाट पुरस्कार प्राप्ति गर्ने, तपाईलाई पदोन्नतिको सम्भावना पनि बढाएको छ। जागिरको खोजीमा रहनुभएका बेरोजगार वर्गका लागि पनि आज गरिएको प्रयत्नबाट भाग्यको बलमा तपाईलाई सोचे अनुरूपको नोकरी प्राप्ति हुने सम्भावना बढेर गएको छ। सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने तपाई सेयर कारोबारीका लागि पनि आज राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक निर्णयहरू, सेयर खरिद बिक्रीका सम्बन्धी हरेक निर्णयहरूमा तपाईलाई भाग्यको बलमा लाभ मिल्नेछ, धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेका हरेक निर्णयहरू दीर्घकालका लागि पनि सही साबित हुनेछन्। वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगल देवतालाई पूजा आराधना गरेर, भगवान गणेशको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईको लागि शुभ फलदायक रहनेछ।
धनु राशि,
धनु राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई दुःख, कष्ट, बाधा, व्यवधानहरू ल्याइ नै रहनेछ। तपाईले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। अनावश्यक खर्चले तपाईलाई सताउनेछ भने तपाईको मन बेचैनी रहन सक्दछ। झिना मसिना समस्याहरूमा तपाई फसिरहन सक्नुहुनेछ। मुद्दा मामला झैझमेलाहरूमा तपाई फसि नै रहन सक्नुहुनेछ। तपाईको अनावश्यक धन खर्च पनि हुनेछ। चोटपटक, दुर्घटना, अपमानित हुनुपर्ने सम्भावना पनि बढेर गएको छ। तसर्थ आजको दिनमा तपाई अत्यन्तै सजग र संयमित भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि तपाईको ज्ञान हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि गलत निर्णय गर्न सक्ने, परीक्षामा गलत तरिकाबाट प्रस्तुत हुन सक्ने सम्भावना बढेको छ। आज बनाइएका शैक्षिक योजनाहरूबाट तपाईलाई भविष्यमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। आज तपाईकै व्यापारिक सहयोगीहरूले तपाईलाई घात गर्न सक्दछन्, तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्, तपाईका गोपनीयताहरू भङ्ग हुन सक्दछन् र तपाईलाई व्यापारिक नोक्सानी बेहोर्नुपर्ने अवस्थामा पुर्याउनेछ। त्यसैगरी तपाईको पारिवारिक कलह पनि बनाइरहनेछ भने तपाईले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुनेछन्। गलत ठाउँमा तपाईले लगानी गर्ने सम्भावना पनि बढेर गएको छ, जसले गर्दा तपाईले दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। त्यसैगरी धनु राशिका तपाई जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईलाई पनि तपाईको कर्मथलोमा अप्ठ्यारो परिस्थितिमा आफ्नै सहकर्मीहरूले पारिदिन सक्दछन्, तपाईलाई झैझमेलाहरूमा पारिदिन सक्दछन्। तपाईले गर्ने निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईले गलत फाइलमा हस्ताक्षर गर्ने सम्भावना बढेर गएको छ, जसले गर्दा तपाईलाई मुद्दा मामला झैझमेलामा पार्न सक्नेछन्। तपाई आफ्नो अफिसियल अथवा व्यावसायिक कामको लागि कतै लामो तथा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईलाई परेशानी हुन सक्दछ। तपाईले जुन कामको लागि गइरहनु भएको छ त्यस्तो कामहरू फत्ते गर्न नसक्ने अवस्थामा तपाई पुग्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूलाई पनि तपाईको ज्ञान, तपाईको सिपको अवमूल्याङ्कन हुन सक्ने सम्भावना बढेर गएको छ। तपाईको सिप हुँदाहुँदै पनि, ज्ञान हुँदाहुँदै पनि, क्षमता हुँदाहुँदै पनि तपाईले आफूले चाहे अनुरूपको नोकरी प्राप्त गर्न नसक्ने अवस्थामा तपाईलाई पुर्याउनेछ भने तपाई सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि तपाईले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरूले अहिले गरेको निर्णयले तपाईलाई दीर्घकालसम्म हानि बेहोर्नु पर्ने सम्भावना बढेर गएको छ। तपाई धनु राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएको हुनाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। विशेष गरी श्रीमान र श्रीमतीको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। एकअर्काप्रतिको आत्मीयता, माया, ममतामा पनि वृद्धि भएर जानेछ भने पहिलेदेखि नै तपाई कुनै मतभेदहरूबाट ग्रसित हुनुहुन्थ्यो श्रीमान श्रीमती बीचको भने त्यस्ता मतभेदहरूलाई आजको दिनमा सँगै बसेर सुल्झाउन सक्नुहुनेछ र जीवनलाई एक किसिमको नयाँ सिराबाट अगाडि बढाउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई आज अकस्मात रूपमा प्रेम प्रसङ्गहरू पनि मिल्न सक्दछ, प्रेम प्रस्तावहरू आउन सक्दछ र तपाईलाई विशेष गरी पुरुषवर्गलाई स्त्री पक्षहरूको साथ र सहयोगमा गरिएका कामहरूमा अत्यन्तै ठुलो सफलता मिल्नेछ। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ स्त्री पक्षको विशेष गरी श्रीमतीको साथ र सहयोगमा गर्नुभयो भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईका प्रतिस्पर्धीहरूले नै तपाईलाई सहयोग गर्नेछन्। तपाईका व्यापारिक साझेदारीहरूको साथ र सहयोग त तपाईले प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी तपाईले आज कुनै महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ, सम्झौताहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने, कुनै व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ महत्त्वपूर्ण निर्णय भने त्यस्ता निर्णयहरूमा पनि तपाईले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौता गर्दाखेरिमा तपाई माथि पर्ने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ र दीर्घकालसम्म त्यस्ता निर्णयहरूबाट तपाईले लाभ प्राप्त गर्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो भइराखेको व्यापार विस्तारको लागि पनि ठुलो लगानी गर्दै हुनुहुन्छ अथवा नयाँ व्यापार व्यवसाय सुचारू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। आज गरिएका लगानीबाट तपाईले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने अकस्मात रूपमा तपाईलाई धन प्राप्तिको सम्भावना पनि बढेर जानेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसैगरी तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईलाई आफ्नो कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईको ज्ञान, तपाईको सिप, अनुभव, कला कौशलले तपाईलाई ठुलो सफलता मिल्नेछ। तपाईले गरेका हरेक कामहरूमा तपाई सफल बन्नुहुनेछ। विशेष गरी तपाईलाई जिम्मामा दिइएका हरेक कामहरू तपाई सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेको छ भने तपाईको प्रमोसन पनि हुन सक्दछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि आज सरकारी संयन्त्रको उच्च लाभ प्राप्त गर्नुहुनेछ। सरकारी संयन्त्रबाट तपाईले धनलाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान, तपाईको क्षमता, तपाईको सिपको मूल्याङ्कन हुनेछ र तपाईले सोचे अनुरूपको जागिर प्राप्त गर्ने सम्भावना बढेर गएको छ। विद्यार्थीवर्गका लागि पनि आज तपाईले बनाएका शैक्षिक योजनाहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि पनि आज गरिएका निर्णयबाट दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाई मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि कालो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनि देवता भएको हुनाले, शनि ग्रह भएको हुनाले शनिदेवको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईलाई लाभ मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने समय आएको छ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई नकारात्मक परिस्थितिहरूसँग, अप्ठ्यारा परिस्थितिहरूसँग सामना गर्नुपर्ने दिन आएको छ। पहिलो त तपाईँको स्वास्थ्यमा केही हानि हुन सक्दछ, मनमा बेचैनी हुन सक्दछ, मन अस्थिर रहनाले गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि बढेको छ। त्यसैगरी चोटपटकको सम्भावना पनि बढेको छ भने तपाईँ मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। तपाईँ अनावश्यक रूपमा झैझमेलामा फस्न सक्नुहुनेछ भने तपाईँको अस्पताल खर्चमा पनि वृद्धि हुनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने विदेशी निकायबाट भने तपाईँलाई अत्यन्तै ठुलो लाभ मिल्नेछ। त्यसैगरी तपाईँले ऋण लिनको लागि लोनको फाइलहरू ब्याङ्कहरूतिर अगाडि बढाउनु भएको छ भने त्यस्ता काममा पनि तपाईँलाई सफलता अवश्य मिल्नेछ। कुनै पहिलेदेखि डुबेका धनहरू थिए भने त्यस्ता धनहरू प्राप्तिको लागि पहल गर्नुभयो भने पनि ठुलो पहलपछि, ठुलो मेहनतपछि त्यस्ता धनहरूमा केही अलिकति झैझगडाका बावजुद पनि त्यस्ता डुबेका धनहरू प्राप्त हुन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको बौद्धिकता हुँदाहुँदै, ज्ञान, सिप, क्षमता हुँदाहुँदै पनि तपाईँले महत्त्वपूर्ण ठाउँमा गलत निर्णय गर्ने सम्भावना बढेर गएको छ भने व्यापार व्यवसायमा संलग्न रहनुहुने व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरू, व्यापारिक लगानीहरू गलत साबित हुन सक्दछन्, जसका कारणले तपाईँले दीर्घकालसम्म हानि बेहोर्नु पर्ने हुन सक्दछ। मुद्दा मामला झैझमेलाको शिकार पनि तपाईँ बन्न सक्नुहुनेछ। तपाईँका व्यापारिक साझेदारहरूसँग पनि झगडा हुन सक्दछ, मतभेदहरू बढ्न सक्दछ र केही अपमानित पनि हुनुपर्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसैगरी दाम्पत्य जीवनमा पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको गोपनीयता भङ्ग भएको कारणले तपाईँले ठुलो हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँले आफ्नो कर्मथलोमा गर्ने हरेक निर्णयहरू गलत साबित हुनेछन्, जसका कारणले तपाईँको इज्जत मान प्रतिष्ठामा पनि हानि हुन सक्दछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय गर्ने हुनाले तपाईँको बौद्धिक स्तरमा पनि प्रश्न चिन्ह खडा हुन सक्दछ भने तपाईँका सहकर्मी भनिएका तपाईँका विश्वास पात्रले नै तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पुर्याउने हुनाले अलिक सजग भएर तपाईँले अलिक संयमित भएर आफ्ना निर्णयहरू गर्दा तपाईँको लागि लाभ मिल्नेछ। शीघ्र निर्णयको शिकार बन्न सक्ने सम्भावना पनि बढेको छ। तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको बौद्धिकता हुँदाहुँदै, तपाईँसँग ज्ञान, सिप र क्षमता हुँदाहुँदै पनि तपाईँले सोचे अनुरूपको ठाउँमा इन्टरभ्यू दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई असफलता हात लाग्ने सम्भावना बढेर गएको छ। त्यसैगरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँले आज गलत निर्णय गर्ने सम्भावना बढेर गएको छ, जसका कारणले तपाईँले सेयर बजारमा हानि उठाउनु पर्ने हुन सक्दछ। तसर्थ तपाईँले गर्ने सेयर लगानीहरूमा चाहिँ संयमित भएर लगानी बढाउँदा राम्रो हुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँको लागि लाभ मिल्नेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ, भाग्यवर्धक समय रहनेछ। आज तपाईँको बौद्धिकतामा वृद्धि भएर जानेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा चन्द्रमाको गोचर हुँदैछ, जसको कारणले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिक शक्तिलाई प्रयोग गरेर हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आज अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्दछ। विपरीत लिङ्गीहरूको साथ र सहयोगमा गरिएका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ भने अकस्मात रूपमा तपाईँलाई धन प्राप्ति पनि भइ नै रहनेछ। दाम्पत्य जीवनमा पनि अत्यन्तै मिठास छाउनेछ। पहिलेदेखि नै परिवारमा केही मतभेदहरू थियो भने आज सँगै बसेर त्यस्ता मतभेदहरूलाई सुल्झाउने प्रयास गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक शैक्षिक गतिविधिहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण शैक्षिक गतिविधिमा सामेल हुन पाउने सम्भावना पनि बढेको छ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू शैक्षिक कामका लागि हुन सक्दछन्। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज आफ्नो बौद्धिकतालाई प्रयोग गरेर हरेक व्यापारिक निर्णयहरू गर्दाखेरिमा आफू माथि पर्ने गरी निर्णयहरू गर्न सक्नुहुनेछ। तपाईँका व्यापारिक साझेदारहरूले दिने सल्लाह तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तपाईँका प्रतिस्पर्धीहरूकै साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। कुनै व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले गर्ने आजका हरेक व्यापारिक निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै व्यापार विस्तार गर्नको लागि गर्ने व्यापारिक लगानीहरू छन् अथवा नयाँ व्यापारका लागि सुचारू गर्नका लागि गरिने व्यापारिक लगानीहरू छन्, त्यस्ता लगानीहरूबाट पनि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, सिपको, कार्यकुशलताको प्रशंसा हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि बढेको छ। तपाईँको प्रमोसन पनि हुन सक्ने सम्भावना बढेको छ। सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि सरकारी संयन्त्रको ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी संयन्त्रबाट धन लाभ पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सरकारी सेवा सुविधामा पनि वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। तपाईँ बौद्धिक राजनीतिज्ञको रूपमा चिनिन सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि तपाईँको ज्ञानको उच्च मूल्याङ्कन गर्दै तपाईँले सोचे अनुरूपको ठाउँमा सोचे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएको हुनाले बृहस्पति देवताको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर गरिएका सम्पूर्ण कामहरूमा तपाईँलाई सफलता मिल्नेछ।